आदरणीय मित्र, तपाईलाई फेरि पनि कृष्ण नेपाल युट्युब च्यानलमा स्वागत छ। आधारभूत निम्न माध्यमिक तथा प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 चाहिँ यसरी राखिएको छ। तपाईलाई सुरुमा दिएको छ आधारभूत निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 भनेको छ। लिखित परीक्षाको पूर्णाङ्क रहेको छ तपाईलाई 200 भनेको छ, जसमा रहेका छन् सामान्य परीक्षाको पूर्णाङ्क 100 र विषयगत परीक्षाको पूर्णाङ्क चाहिँ तपाईको 100 राखिएको छ। त्यस्तो भए नै लिखित परीक्षाको योजना भनेको छ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि भनेर तपाईलाई 100 पूर्णाङ्क छ, जसमा उत्तीर्णाङ्क 50 राखिएको छ। प्रश्नपत्र पनि 50 रहेका छन् र अङ्कभार चाहिँ 2 रहेको छ। समय चाहिँ 1 घण्टा दिएको छ। सम्बन्धित विषयको विषयगत परीक्षाको लागि अङ्कभार 100 दिएको छ भने त्यस्तै उत्तीर्णाङ्क 40 दिएको छ। प्रश्न सङ्ख्या 10 वटा छन्। प्रत्येक प्रश्नको सङ्ख्या चाहिँ के अरे अङ्कभार चाहिँ 10 राखिएको छ। समय चाहिँ 3 घण्टा रहेको छ। यसमा तपाईँलाई सामान्य ज्ञानतिरबाट 30 अङ्कभारको सोधिने चाहिँ दुई दुईका हुने यिनीहरू दुई दुई मार्कका। त्यसै तपाईँको रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 40 सोधिनेछ, जुन 20वटा प्रश्न रहनेछन्। सूचना तथा सञ्चार प्रविधिबाट 10 मार्कको सोधिनेछ तपाईँलाई, जुन 5वटा रहनेछन्। संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट सोधिन्छ तपाईँलाई 10 को यी पनि 5वटा छन्। बौद्धिक परीक्षणबाट सोधिनेछ तपाईँलाई 5कै सोधिनेछन्। यसको समय घन्टा चाहिँ 100 रहेको छ, के अरे 1 घन्टा रहेको छ। यसको तपाईँलाई सूचनाको लागि भनेर राखेको छ। वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घन्टा समय निर्धारण गरिएको छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा चाहिँ कट्टा गरिने छैन भनिएको छ। र अन्त्यमा अहिलेसम्म भएका ऐन संशोधनहरू जुन हटाएका बुँदाहरू थिए, जुन थपिएका बुँदा थिए, ती सबै सोधिने भनेको छ। र त्यस्तै सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि चाहिँ साझा हुनेछ भनेको सबै विषयले चाहिँ सामान्य परीक्षा एउटै दिनुपर्नेछ। त्यस्तै सामान्य परीक्षा उत्तीर्ण गरेकालाई मात्र अर्को विषयगत परीक्षामा समावेश गराइने भनिएको छ। त्यस्तै विभिन्न विषयको विज्ञापन के अरे विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवारहरूले सामान्य परीक्षामा पास गरेको प्राप्त अङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनिएको छ। त्यस्तै निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन हुनेछ। र यो पाठ्यक्रम चाहिँ 2076 साल 11 महिना 1 गते मतलब फागुन 1 गतेदेखि लागू हुने भनिएको छ। सामान्य परिस्थिति रहेका छन्। ब्रह्माण्ड सम्बन्धी जानकारी छ, विश्वको भूगोल छ, त्यस्तै नेपालको भूगोल रहेको छ, नेपालको इतिहास, सांस्कृतिक सामाजिक व्यवस्थाबाट पनि सोधिनेछ, नेपालको आर्थिक विकासबाट पनि सोधिनेछ, वातावरण विज्ञान र प्रविधिबाट पनि सोधिनेछ, त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट पनि सोधिने रहेका छन्। राजनैतिक, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायतका समसामयिक घटनाबाट पनि सोधिने भएको छ। त्यस्तै शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट, जस्तै शिक्षा मनोविज्ञानबाट, सिकाइ र प्रभाव पार्ने तत्त्वहरूबाट, त्यस्तै सिकाइ प्रक्रिया र सिद्धान्त, सिकाइ सिद्धान्तहरूबाट, पाठ्यक्रम तथा पाठ्य पुस्तकबाट, शिक्षण सिकाइको योजना विधि र शिक्षण सामग्रीबाट, मूल्याङ्कन र परीक्षाबाट त्यस्तै सोधिनेछ भने शैक्षिक व्यवस्थाको शैक्षणिक सङ्गठन, त्यस्तै शिक्षक विषयगत विकास र शैक्षिक अनुसन्धानबाट सोधिनेछ। त्यस्तै सूचना तथा सञ्चार प्रविधिबाट 10 मार्कको सोधिनेछ। त्यस्तै संविधान शिक्षा सम्बन्धी ऐनबाट चाहिँ 10 मार्कको सोधिनेछ। त्यस्तै सामान्य बौद्धिक परीक्षणबाट पनि 10 मार्कको सोधिन्छ, जुन सामान्य बौद्धिक परीक्षण हुन्छ शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण र विपरीतार्थक, समानार्थी अनि शाब्दिक पजलहरू र अमिल्दा शब्दहरू भनेको छ। गणितीय क्षमता श्रेणीकरण समस्या, छुटेका अङ्कहरूको पुरा गर्ने समस्या, गणितीय पजलहरू पनि त्यसमा राखिएको छ। त्यस्तै भिन्न र दशमलव भन्नेहरू पनि त्यस्तै भयो।
नाफा नोक्सान, तथ्याङ्क सम्बन्धी विश्लेषण, त्यस्तै स्थानीय तार्किक सिपहरू भयो, त्यस्तै दृश्यात्मक धारणात्मक सिपहरूबाट भए तपाईँलाई यसरी चाहिँ सोधिनेछ भने त्यस्तै अङ्क विभाजन तालिका रहेको छ तपाईँलाई। ब्रह्माण्ड सम्बन्धी चाहिँ तपाईँको 2 मार्कको, ब्रह्माण्ड सम्बन्धी जानकारीबाट 2 मार्कको सोधिनेछ तपाईँलाई। विश्वको भूगोलबाट चाहिँ 4 मार्कको सोधिन्छ, नेपालको भूगोलबाट पनि 4 मार्कको, नेपालको इतिहास संस्कृति र सामाजिक व्यवस्थाबाट पनि 4 मार्कको, नेपालको आर्थिक विकासबाट पनि तपाईँलाई 4 मार्कको, वातावरण विज्ञान र प्रविधिबाट पनि 4 मार्कको, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था पनि 4 मार्क भन्नाले यिनी क खण्डबाट सबै 4 मार्क गरेर जम्मा 30 मार्कको सोध्ने गरेको छ। र त्यस्तै रहेका छन् वैज्ञानिक सांस्कृतिक भन्ने वैज्ञानिक सांस्कृतिक राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिहरू ती पनि बारबाट। अब खण्ड खमा रहेको छ। खण्ड ख भने 30 कै रहनेछ। खण्ड खमा पर्नेछन् नेपालको परिचय, नेपालको शैक्षिक विकास, शिक्षा मनोविज्ञान, सिकाइमा प्रभाव पार्ने तत्त्व, यिनी प्रत्येकहरूबाट म शिक्षा मनोविज्ञानबाट 6 मार्कको सोध्यो। त्यस्तै पाठ्यक्रम तथा पाठ्य पुस्तकबाट 6 मार्कको सोध्ने भयो। शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री, मूल्याङ्कन र परीक्षा, शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान, यिनीहरूबाट सबै सोध्यो। तपाईँले खण्ड खमा 40 मार्कको सोधिन्छ। त्यस्तै खण्ड गमा राखेको सूचना तथा सञ्चार प्रविधि, कम्प्युटर सम्बन्धीबाट सोधिनेछ। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग अनि साइबर अपराध र सुरक्षा सम्बन्धीबाट 10 मार्क सोधिनेछ। संविधान तथा शिक्षा सम्बन्धी ऐनहरूबाट तपाईँलाई पनि 10 मार्कको सोधिनेछ, जुन तपाईँको 28, 59, 57 र स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धीबाट सोधिनेछ। त्यस्ता बहुवैकल्पिक बौद्धिक परीक्षणको लागि भन्छ गणितीय क्षमता, स्थानीय तार्किक सिप, दृश्यात्मक धारणात्मक सिप, शाब्दिक बौद्धिक परीक्षणहरूबाट यसरी चाहिँ सोध्ने भनिएको छ। श्रोता, तपाईँले यतिसम्म भिडियो सुनेर बसिदिनु भयो, तपाईँलाई धन्यवाद। भिडियो कस्तो बनाउनुपर्छ सल्लाह सुझावहरूको रूपमा भने कमेन्ट दिन नभुल्नुहोला।